भिडियोहरू निक्लेका छन्। डिएक्सनको अब आजभोलि तपाईँले प्रत्येक युट्युब च्यानलमा सर्च गर्नुहोस्, प्रत्येक भिडियो पाउनुहुन्छ। एउटा डिएक्सनको सिस्टमको बारेमा पनि बुझ्न सक्नुहुन्छ, एउटा प्रोडक्टको बारेमा, एउटा तपाईँले जुन चाहनुहुन्छ त्यो तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र मान सम्मानको हामीले प्रोडक्टहरूको सेवन गर्ने, जसरी हामीले पछिल्लो दिनहरूमा प्रोडक्टहरूको प्रचार गर्न थाल्यौँ, प्रोडक्टहरू बेच्न थाल्यौँ भने त्यसलाई पहिला तपाईँले युज गर्नुहोस्, तपाईँलाई कतिको बेनिफिट मिल्यो, तपाईँलाई कतिको भरोसा छ त्यो चिजप्रति। त्यो भएको कारणले गर्दाखेरि सामानको आफूले प्रयोग नगर्दासम्म हाई र त्यो हिसाबले हामी जान सक्दैनौँ। तपाईँले प्रोडक्ट युज गरेपछि तपाईँमा बेनिफिट भइसकेपछि तपाईँको भित्रबाट भित्री आत्माबाट तपाईँ बोल्नुहुन्छ, तब गएर तपाईँले त्यहाँ गएर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। My dear friend, मान र अर्को कुरा रहेको छ मान सामानहरू बेच्ने कला। तपाईँलाई हामीलाई अब सामान बेच्ने कला अटोमेटिक नै पैदा हुन्छ। तपाईँले जसरी प्रयोग गर्दै जानुभयो, पछिको दिनमा तपाईँलाई जसरी बेनिफिट भयो, जस्ताको तस्तै तपाईँले पोख्नुभयो भने त्यहाँनिर तपाईँलाई धेरै मेहनत गर्नु पर्दैन। र अगाडि अर्को रहेको छ तालिम र सेमिनारहरू सहभागी। आज हामी आफ्नो लकडाउनको समयमा पनि हामी अब मजाले आफ्नो कोठामा बसेर रमाइलो गरेर होइन, अब नाचगाना गरेर या दुनियाँदारी गरेर हामी बस्न सक्थ्यौँ नि। तर हामी किन आज जुम मिटिङको माध्यमबाट जुटेका छौँ त? किन जुटेका छौँ भन्ने my dear friend, यहाँनिर हामीले केही सिक्नको लागि, केही बुझ्नको लागि, अगाडि हाम्रो भविष्यलाई राम्रो बनाउनको लागि हामी यहाँबाट केही न केही कुराहरू लगेर जानको लागि, आफूलाई अझ स्ट्रङ बनाउनको लागि हामी यहाँ यसरी आबद्ध भएका छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी तालिम सेमिनारहरूमा सहभागी हुनको लागि अति नै आवश्यक हुन्छ। अफलाइनसँग नियमित सम्पर्क गर्ने, किनकि हामीले भोलि के काम गर्ने हो भन्ने कुराहरू तपाईँले स्वयंले थाहा नपाउन पनि सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ अफलाइनको सम्पर्कमा रहनुभयो भने अफलाइनले भन्नुहुन्छ आज यसरी मिलेर जाउँ है, यसरी यो कार्य गरौँ है भनेर त्यसरी मिलेर जाँदाखेरि सहकार्य भयो होइन। अब त्यो भएको कारणले गर्दाखेरि त्यसमा टिमको ग्रोथ पनि भयो, टिमको विकास पनि भयो, सद्भावको पनि विकास भयो, अनि तमाम चिजहरूको त्यहाँनिर विकास हुन्छ। त्यो भएको कारणले गर्दाखेरि my dear friend, दैनिक व्यवसाय प्रस्तुति गर्ने कलाको विकास हुन्छ, तपाईँ आफैमा परिपक्व हुँदै जानुहुन्छ। त्यसैले यिनी कुराहरूलाई एकदमै आफ्नो नियममा आफ्नो आदत बनाउनुहोस्। त्यो भएको कारणले गर्दाखेरि सफलता अगर पाउन चाहनुहुन्छ भने सफलता पाउने लायक पहिला आफै बन्नुपर्छ। My dear friend, सफलता पाउनको लागि निरन्तर धैर्य र लगनशील मात्रै होइन, त्यो त पछि आउँछ। सबैभन्दा पहिलो त्यो लायक त भन्नुहोस्। त्यो लायक बन्नको लागि हामीले आफैले पहल गर्नुपर्ने हुन्छ। My dear friend, म अगाडि बढ्न चाहन्छु र मैले पछिको सेसनमा यी सबै कुराहरू तपाईँलाई भनिसकेँ, जस्तै समय व्यवस्थापन, सकारात्मक सोच, अतिरिक्त आम्दानी, व्यक्ति विकास, बातचित गर्ने कला, मानिसहरूप्रति व्यवहार, निष्क्रिय आय, अरूलाई सहयोग, आर्थिक स्वतन्त्रता, समय स्वतन्त्रता, मान सम्मान, राम्रो व्यक्तिहरूसँग सङ्गत, प्रस्तुत गर्ने कला, जोखिमयुक्त व्यापार, समय सीमा छैन, जस्तै व्यवसायको लागि असीमित क्षेत्र र उमेरको स्वतन्त्रता। यी सबै कुराहरू हजुरहरूको माझमा मैले राखेँ। जति पनि तपाईँले बुझ्नुभयो त्यो सम्हालेर राख्नुहोस्, जति पनि बुझ्नुभएको छैन कसरी कमाउने हो, डिएक्सनको माध्यमबाट मानिसलाई रोटी कसरी कमाउने हो भन्ने सिप हामीले सिकाउँछौँ। हामीले सिप दियौँ भने तपाईँले अब इक्जाम्पल तपाईँले हामीले एउटा दैनिक रूपमा अर्ग्यानिक फुड सप्लिमेन्ट खाइरहेका छौँ होइन, जसो हिसाबले हामीले खाइरहेका छौँ भनेपछि त्यो बेनिफिट पनि हामीले कमाइरहेका छौँ। त्यही बेनिफिट उहाँहरूलाई त्यही बाटो हामीले बतायौँ भने उहाँले जिन्दगीभरि त्यही बाटै त्यही माध्यमबाट नै खान सक्नुहुन्छ। त्यो हाम्रो लागि एउटा सहयोग गर्ने माध्यम पनि हुन्छ, किनकि हामीले कमाएर उहाँलाई एक दिन दियौँ भने एक दिन त उहाँले खानुहोला, फेरि अर्को दिन फेरि भोकै बस्नुपर्ने अवस्था हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले उहाँलाई सिप दियौँ, त्यसरी एउटा सिप दियौँ, उहाँले त्यो सिपबाट आफै कमाएर आफै खाने, अगाडिको बाटोमा पनि आफै सक्षम हुने, आफ्नै खुट्टामा उभिने एउटा राम्रो माध्यम दिन सक्यौँ भने त्यो डिएक्सनबाट हामीले ठुलो मद्दत पुर्याउन पनि सक्छौँ।
त्यो भएको कारणले गर्दाखेरि my dear friend, यहाँनिर हामीले एउटा यस्तो सिस्टम हाम्रो डाक्टर दातुर टिम सिंहजीले यस्तो सिस्टम तयार पार्नुभएको छ। त्यो सिस्टमबाट उहाँहरूले अपनाए लगतै, उहाँहरूले फलोअप गरे लगतै आफ्नै तरिकाले इन्कम कमाउन सक्नुहुन्छ। डिएक्सन तपाईँ हाम्रो आफ्नै व्यापार हो। त्यो डिएक्सन व्यापार भनेको तपाईँ हाम्रै हो, आफ्नै त्यो क्षेत्रमा तपाईँले 5 वर्षदेखि वर्षको पछिल्लो भविष्यको कल्पना गरेर सानो सानो आफ्नो व्यवसाय सुरु गरे समयको माग अनुसार चलेको हुन्छ। त्यो मान्छे नै सफल सिँढी चढेको शिखरमा पुग्छ। हेर्नुहोस्, अगाडिको दिनहरूमा पनि त हामीले काम गरेका थियौँ नि, होइन? आजभन्दा पहिला हाम्रो काम गर्ने सीमा भनेको 18-19बाट स्टार्ट भएको थियो नि, तर त्यति बेला हामी त्यति सफल हुन सकेका थिएनौँ। हामी कमाइरहेको थियौँ, बराबर नै भइरहेको थियो। जति कमाउँथ्यौँ त्यहाँनिर हाम्रो सोच, हाम्रो घर गृहस्थीमा नै ठिकठाक भइरहेको थियो। तर यहाँनिर 5 वर्षदेखि 10 वर्षसम्म तपाईँले डिएक्सन यानि कि नेटवर्किङ बिजनेसलाई तपाईँले राम्रोसँग सञ्चालन गर्न सक्नुभयो, आफ्नो टिमलाई एकदमै एक्टिभ भएर काम गर्न लगाउनु भयो भने त्यहाँनिर 5 वर्षदेखि 10 वर्षसम्म तपाईँ
10 मिनट जति भयो भने चाहिँ
हुँदैन। तपाईँले जति पनि अनलिमिटेड कमाउन सक्नुहुन्छ। तपाईँको हरेक सपनाहरू, हरेक ख्वाइसहरू, हरेक चाहेका कुराहरू तपाईँले त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ।
मसाज गरेर टिमलाई पठाउनु, सबैले पठाइदिन्छ।
किनकि दैनिक रूपमा हामीले काम गरिरहेका छौँ। मैले पछिल्लो सेसनमा पनि भनिसकेँ, हामीले दैनिक रूपमा काम गरिरहेका छौँ, एउटा समय सीमामा बाँधिएर काम गरेका छौँ। बिहान 8 घन्टा ड्युटी गर्ने हो, त्यसमा चाहिँ हामीलाई 8,000 9,000 सेलेरी मिल्छ, त्यसले चाहिँ हामीले घर गृहस्थी चलाउँछौँ भन्ने मात्रै हो। तर त्यो क्षेत्रमा हामीले काम गर्न थालेपछि त्यो क्षेत्रमा यहाँनिर तपाईँले 5 वर्षदेखि 10 वर्षसम्म लगाउनु भयो भने तपाईँलाई अहिलेको स्थिति पनि सुध्रिन्छ र अगाडि गएर पनि तपाईँको यस्तै स्थिति सुध्रिँदै सुध्रिँदै अगाडि बढ्दै जान्छ र तपाईँको इन्कमको एरिया सीमा भनेको अनलिमिटेड हुन्छ। तपाईँले जति पनि कमाउन सक्नुहुन्छ, त्यो तपाईँमा भर पर्छ तपाईँले कति कमाउने भन्ने। र अर्को कुरा छ, हामी सबैले नियम पालन गर्नै पर्ने हुन्छ। जुन क्षेत्रमा पनि हामी आबद्ध छौँ त्यसको रुल्स फलो हामीले गर्नै पर्ने हुन्छ। एउटा नोकरी पेसामा छौँ भनेपछि हामी बिहान 10 बजे हाजिर लगाउनै पर्छ, राति बेलुका 4 बजे त्यहाँबाट छुट्नु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हरेक क्षेत्रमा हरेक कुरामा हामीले नियमको फलोअप अवश्य पनि गर्नुपर्ने हुन्छ। त्यसै गरी नेटवर्किङ बिजनेसमा पनि एउटा रुल्स।